गुड मर्निङ साथीहरू, आज 12 तारिक मे 12 तारिक 2025 को दिन सिक्युरिटीमा काम कस्तो हुन्छ र खाना बस्न मिल्छ कि मिल्दैन, ड्युटी कति घन्टा हुन्छ भन्ने बारेमा म सम्पूर्ण जानकारी दिन गइरहेको छु। अरू कुन कुन म्यान पावरमा काम आएको छ, डिमान्ड आएको छ भन्ने बारेमा पनि जानकारी पाउनुहुनेछ। र मलेसियामा स्यालेरी बढेर कति आराम भइरहेको छ भन्ने पनि तपाईहरुले जानकारी पाउनुहुनेछ। अहिले मलेसिया जाने नेपाली गोर्खालीहरूको एकदम लाइन लगिरहेको छ, ओहिरो चलिरहेको छ। किन मान्छेहरूले मलेसिया जान मन पार्छन् भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ अहिले धेरै स्यालेरी पनि धेरै पाउने भएको भएर अरू पैसा पनि बढी बढेको छ। कसरी बढेको छ भन्दाखेरि जस्तै नेपालको एक रुपियाँ एकै रुपियाँ रहन्छ भनेपछि मलेसियाको एक रुपियाँ एक रुपियाँलाई रिङ्गेट भनिन्छ। त्यो मलेसियाको एक रिङ्गेट नेपालमा मेरो ब्याङ्कमा गएर साट्दाखेरि त्यो एक रुपियाँको अहिले 31.5 32 सम्म पर्न जान्छ। त्यस कारणले एक रुपियाँको नै 32 पर्न गइसक्यो भनेपछि अब पैसा बढेको छ भनेर धेरै नेपालीहरू जान लाइन लागिरहेका छन् मेन पारोहरूमा।
र साथी हो, मैले देखाइरहेको यो लौरो हो, मलायु भाषामा चोता भन्छ। यो पुरा फलामबाट बनेको हुन्छ, फलाम स्टिलको हो, एकदमै दह्रो पक्को हुन्छ। मान्छेलाई एकचोटि हान्यो भने एकदमै मर्न, टाउकोमा हान्यो भने खुत्रुकै पनि हुनसक्छ, तर हान्न हुँदैन। मान्छे सबै बाँच्ने अधिकार हुन्छ मान्छे सबैको। चोर आए पनि त्यसरी हान्न हुन्न, बरु आफू लुक्नुपर्छ। मलेसियामा सबभन्दा सुरक्षित भनेको आफू लुकेर बस्न सिक्नुपर्छ साथीहरू। म चाहिँ यस्तो गाडीमा आडो लाएर बस्थेँ पहिला, अहिले बस्न अलि कुर्सीमा बस्ने काम हो मेरो। अरू घर छुट्टीमा आएको थिएँ, तर म अब सायद फर्कन्न होला, म मलेसिया बसेर अगाइसकेको हुनाले कति बस्ने हो भनेर अब 8-10 वर्ष बसेर फेरि आफ्नै गाउँतर्फ लागिरहेको थिएँ। यो साथी, यो नेम टेप लगाउनु पर्छ, अनि टोपी अनिवार्य, अनि बेल्ट, दाढी जुङ्गा फाल्नुपर्छ, ओके टोके हमेसा हेर्नुपर्ने हुनेछ। एकदमै सिक्युरिटीको काम भनेको त्यही नै हो साथीहरू। ड्युटी 8 घन्टा भन्छ, तर 8 घन्टा हुँदैन। ड्युटी भनेको 12 घन्टा हुन्छ। मार्केटमा पऱ्यो भने, सुपर मार्केटमा पऱ्यो भने तपाईँको चाहिँ टिङरिङै उभिने हो, टक्रक्कै उभिएर तपाईँको चाहिँ 12 घन्टा ड्युटी गर्नुपर्छ। र महिनामा एउटा पनि छुट्टी हुँदैन, किनकि सिक्युरिटीलाई छुट्टी दिँदैन। कुनै कुनै त्यहाँ उहीँको लोकल, मलेसियाको लोकल सिक्युरिटीहरूसँग मिसिएर काम गर्नु पऱ्यो भने उनीहरूले छुट्टी हाल्दाखेरि उनीहरूले महिना चारवटा हाल्यो भने नेपालीलाई किन एउटा दुइटासम्म एक्स्ट्रा ड्युटी गराएर छुट्टी दिन्छ। किनकि त्यो चाहिँ मैले खुद गरेको भएर मैले तपाईँहरूलाई भनेको, मेरो महिनामा दुईवटा छुट्टी हुन्थ्यो। छुट्टीमा टोटो काट्ने र घुम्ने, नेपाली रेस्टुरेन्टतिर गएर खाजा खाने, बियर, त्यस्तै इन्जोय गरेको मैले। एकदमै राम्रो छ साथीहरू मलेसियामा। तपाईँ सेक्युरिटीमा आरामसँग जान सक्नुहुन्छ। 2 लाख 2 रुपियाँ 50 पैसा भन्नाले 2,50,000देखि तल हुँदैन, अब माथि हुनसक्छ दलालले त्यसरी नभए हामीले पठाउँदैनौँ। अहिले मलेसियामा पैसा नि बढेको छ, स्यालेरी नि बढेको छ भनेर तपाईँलाई 2 लाख 50देखि 3 लाखसम्म पैसा झारेर अनि तपाईँलाई मलेसिया पठाउँछ। तर केही छैन, तपाईँले 4-5 महिना तपाईँले त्यो ऋण तिर्न सक्नुहुन्छ मलेसिया। किनभने म बसेको ठाउँ हो, एकदमै राम्रो छ। त पैसा त महिना महिना ड्याङ्ग ड्याङ्ग आइहाल्छ नि त, ऋण तिरिहालिन्छ। मैले कति ऋण 8-10 लाख ऋण तिरेको मान्छे भनेपछि अब त्यो 3 लाख त त्यो झिङ्गाको टाउको पनि होइन भनेर सोच्नुपर्छ, अनि तिरिहालिन्छ। त्यहाँ इन्जोय हुन्छ, त्यो पनि एक्लै काम गर्नु पर्दैन, साथीभाइहरू धेरै हुन्छन् ग्रुपमा। रक्सी खाएर यस्तो नाखा हान्ने काम नगर्नु होला, त्यहाँ प्रायः जसो नाकमा हान्ने कतिजना केटाहरूले रक्सी खाँदा खाँदै लडाइँ भएर त्यो सिसाहरू फुटाल्ने, बरु त्यो लाइनमा जाँदै नजाने पैसा कमाउनु छ भनेपछि खाँदै नखाने, सङ्गत गर्दै नगर्ने नेपालीहरूको नेपालीले एकदम नेपालीलाई नि हेप्छन्, त्यही भएर नबोलिकनै बस्ने, बोलाएपछि बोल्ने, नभए बोल्दै नबोल्ने। त्यहाँ रक्सी खान लाग्छन् भनेपछि त्यतातिर नजाने, आफ्नो काम गर्ने, कपडा सपडा धुने, आइरन लाउने, बस्ने। अनि रक्सी खाएकोसित गफ गर्दा हुँदैन। म नेपालमा यस्तो थिएँ उस्तो थिएँ, ए यस्तो कति खाइयो भन्ने, त्यस्तो गर्न हुँदैन। त्यहाँ नेपालीहरू धेरै धेरै पुरानो पुरानो नेपालीहरू हुन्छन्, ब्ल्याक बेल्ट सेल पास गरेका हुन्छन्, तिनीहरूसँग नियो खोज्ने भने हानिहाल्छन्। अर्का देशमा अब नचिनेको कहाँको मान्छे कहाँको मान्छेको चोट खानु भन्दाखेरि नगरिकन बस्यो हुन्छ। त अब लड्छु भनेपछि त लड्न त कुन छ ठुलो कुरो हो र, कि त मर्छ कि मर्छ, त्यसले दुई तिन हान्ला, हामीले एक दुई बक्सिङ त हान्न ठाउँमा हान्ने हो भने त मान्छेलाई ढल्याइ सकिन्छ। हान्ने कहाँ भन्ने पनि तपाईँहरूलाई थाहा छ। यो साथीहरू त्यही पनि नलड्नु होला। म कहिले पनि लडेन, म त्यत्रो साल बस्दाखेरि पनि कसैसँग पनि म नियो खोजेन। तपाईँहरू चाहिँ राम्रोसँग काम गर्नुहोला। स्यालेरी भनेको तपाईँको चाहिँ महिनाको 70-80 हजार त कहीँ नगएको आउँछ त, मैले झुट बोलेको नि होइन। अनि गुगलमा गएर लेख्नु होला मलेसिया लेबर स्यालेरी भनेपछि 8 घन्टाको कति देखाउँछ। अहिलेको जमानामा कुनै पनि कुरा झुट बोलेर सर्च निकाल्ने गुगल सर्च होस्, त्यसमा सोध्ने भने लेखेर पत्ता लगाइहाल्छ। लेबरको स्यालेरी अर्कै हुन्छ, डाक्टरको स्यालेरी अर्कै हुन्छ, इन्जिनियरको स्यालेरी अर्कै हुन्छ, मिस्त्रीको स्यालेरी अर्कै हुन्छ, वेल्डिङ गर्ने मान्छेको अर्कै हुन्छ। त्यस्तै त्यति हो। सेक्युरिटीको मलेसिया सिक्युरिटी salary per month भनेर लेख्ने हो भने तपाईँको चाहिँ महिनाको टक्रक्क RM 1700 भनेर आएको हुन्छ। त्यो RM 1700 भनेको तपाईँको 8 घन्टाको हो। त्यो पनि साल सालमा बढ्छ। मलेसियाको मात्रै होइन, कुनै देशको पनि स्यालेरी तपाईँले घर बसी बसी हेर्न सक्नुहुन्छ। अरूलाई सोध्न भन्दा नि त अरूले झुट बोल्छन्, त्यो लेखेको चाहिँ त्यो झुट हुँदैन। त्यो कुनै कुनै कम्पनीले 1700 लेखिन्छ भने 1700 नदेला त, त्यो त दिएकै छ त। कुनै कुनैले 1700 भन्दा पनि बढी दिएको छ। अनि सेक्युरिटीको नाम भन्न गइरहेको छु। एउटा ब्ल्याक हमर सेक्युरिटी पनि एकदम राम्रो हो, ब्ल्याक हमर सिक्युरिटी SDNBSD। अनि अर्को के फोर सिक्युरिटी, अनि अर्को डेल्टा फोर्स सिक्युरिटी। अनि नाम एकदम अलि याद भएन क्या मैले, धेरै राम्रो राम्रो कम्पनीको सिक्युरिटीको नामहरू मैले मनमा राखेको थिएँ, अहिले अलि बिर्सेँ, तर अर्को भिडियोमा भन्नेछु। हस् तपाईँ त्यही नै हो साथीहरू।